जब तपाईँ मतदान केन्द्र छिर्नुहुन्छ, तपाईँको हातमा एउटा होइन, दुईवटा मतपत्र हुनेछन्। नम्बर 1, FPTP अर्थात् प्रत्यक्ष, जहाँ तपाईँले आफ्नो क्षेत्रको उम्मेद्वार रोज्नुहुन्छ। 165वटा क्षेत्र, 165 सिट। यहाँ खेल एकदम सरल छ, जसको धेरै मत उसैको जित। दलहरूले यहाँ आफ्ना चर्चित उम्मेद्वारहरू उतार्छन्। तर दोस्रो मतपत्र समानुपातिक। यहाँ 110 सिटको फैसला हुन्छ। यहाँ तपाईँ व्यक्तिलाई होइन, चुनाव चिन्हलाई भोट दिनुहुन्छ। यसको उद्देश्य राम्रो छ। दलहरूले आफ्नै खुसीले मात्र नाम राख्न पाउँदैनन्। संविधान अनुसार 2078को जनगणनाको आधारमा तय गरिएका क्लस्टरहरू मिलाउनै पर्छ। साथै संसदमा 33% महिला हुनै पर्ने संवैधानिक बाध्यता छ। तर समानुपातिक सूची प्रायः नेताहरूले आफ्ना निकटका मान्छेलाई खुसी पार्न वा प्रत्यक्षमा हार्ने डर भएका ठूला नेताहरूलाई सुरक्षित अवतरण गराउन प्रयोग गर्छन्। उदाहरण हेरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र UNP बीचको एकता प्रयासमा अहिले समानुपातिक उम्मेद्वारकै विषयलाई लिएर ठूलो विवाद देखिएको छ। किन त? किनभने जब दुई दल मिल्छन्, उनीहरूबीच नीतिमा भन्दा पनि बन्द सूचीमा कसको कतिजना मान्छे राख्ने भन्नेमा लफडा हुन्छ। त्यसैले यसपालि भोट हाल्दा गम्भीर भएर विचार गर्नुहोस्। पहिलो मत विकासका लागि दिनुहोस् र दोस्रो मत सिद्धान्त अनि समावेशी भविष्यका लागि।
यस्तै जानकारीको लागि हामीलाई फलो गर्नुहोस्।